यहाँहरू सम्पूर्णमा नमस्कार। म तपाईहरूले नै माया गर्नुभएको कलाकार बुद्धि श्रेष्ठ। तपाईहरूले मैले अभिनय गरेको सिरियलहरू त धेरै नै हेरिरहनु भएको छ। त्यही क्रममा मैले काम गर्दै जाने क्रममा यो जमुना सिरियलमा आएर पनि मैले काम गर्ने अवसर पाएको छु। सर्वप्रथम त जमुना सिरियल टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र बाँकी रह्यो यहाँहरूको हातमा। दर्शक हाम्रो भगवान हुनुहुन्छ। भगवानले हामीलाई आशीर्वाद जति दिनुहुन्छ त्यति नै हामीलाई ऊर्जा मिल्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँहरूले पक्कै पनि अन्य सिरियलहरूलाई जस्तै यो जमुना सिरियललाई पनि अत्याधिक माया गर्नुहुनेछ, साथ सपोर्ट गर्नुहुनेछ भन्ने आशा लिएको छु। नेपाल आरती फिल्म्स युट्युब च्यानल मार्फत हरेक हप्ताको बुधबार प्रसारण हुँदै गरेको यो जमुना सिरियललाई यहाँहरूले लाइक, कमेन्ट, सेयर गरेर साथ दिनुहुनेछ भन्ने आशा लिएको छु। र अर्को कुरा, यो भिडियो निरन्तर हेर्नका लागि हजुरहरूले सब्सक्राइब भने पक्कै गर्नुपर्ने हुनेछ है त हजुर। ल, तपाईँहरूको माया नै हाम्रो लागि आशीर्वाद हुनेछ। नमस्ते।
जमुना जमुना जमुना। हिँडाइ एउटै बाटो एउटै एउटै माटो पनि, आमा एउटै काखा एउटै भेदभाव किन त नि? दिदी बहिनी उस्तै उस्तै एकाअर्काको छाया, एउटी रुँदा अर्की रुन्थ्यौ थियो अनमोल माया। भाग्य रेखा कटिएको मान्छे करी मैले ढाँटिएको मान्छे, किन भेदभाव मेरो यो जीवनमा? यही कुरा सधैँ खेलिरहन्छ मनमा, आफ्नै ठान्छ मनले छुट्याइदियो धनले, सम्झिँदा नि चिरा चिरा हुन्छ मेरो छाती। जिन्दगीमा मेरो लागि तिमी थियौ जति। जमुना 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 जमुना। जमुना।
मेरो मन त दुखाइ दुखाइ हुँदा हुँदा मलाई फोनमा सम्म ब्लक गरिछे। मेरै घरको बाटो भएर हिँड्दाखेरि पनि मलाई एकचोटि नबोलाई गएछ। माइतमा बा आमालाई पनि त्यसलाई फोन नगर्नु भनेकी होली। त्यही भएर होला त्यो दिनदेखि बा आमाले पनि मलाई फोन गर्नुभएको छैन। पहिला पहिला त जे गर्दा पनि मेरो जेठी छोरी भन्ने, फोन गर्ने, बोलाउने गर्नुहुन्थ्यो। मलाई नसोधी केही काम गर्नुहुन्थेन। तर अहिले जे गर्दा पनि बहिनीलाई सोध्नुहुन्छ। आखिर धन भनेको धनै रहेछ। आखिर धन नभएपछि सबैले हेप्दा रहेछन्। जसको पनि हेपाइ सहेर बाँच्नुपर्ने रहेछ। हुन त यो संसारमा कसैले आफ्नो मान्छे ठुलो भन्छन्, कसैले समय ठुलो भन्छन्, अनि कसैले बा ठुलो भन्छन्, कसैले आमा ठुलो भन्छन्, कोही कोहीले त आफ्नो सन्तानै सबैभन्दा ठुलो हो भन्छन्। तर वास्तवमा यो संसारमा सबैभन्दा ठुलो पैसा नै रहेछ। सम्पत्ति नभएको कारण बाहिरकाले त हेपे हेपे, अहिले त आफ्नै माइतीले धरी हेपेका छन्। यहाँसम्म कि बहिनीले सम्म हेपी। मलाई त कता कता यी सब कुराहरू सम्झेर सबैको घृणित भएर बाँच्नुभन्दा मरौँ मरौँ जस्तो लाग्न थालेको छ। मनै एकोहोरो हुन थालेको छ। जसको माइतीले साथ दिन्छ, दिदीबहिनी मिलेका हुन्छन्, त्यो आइमाईको घरको श्रीमानले र बाहिरका कुनै पनि मान्छेले हेप्न सक्दैनन्। यता आइसकेपछि त्यो को को मान्छेलाई भेटेर जानुभन्दा एक वचन मलाई बोलाएर गएको भए हुन्थ्यो नि। तर मलाई केही पनि भनेनन्, सबैले एक्ली बनाए। अब त मलाई बाँच्न मन पनि छैन।
ल अब घुमेर पनि आइयो, रमाइलो भयो है।
हो नि, सबै परिवार मिलेर घुम्न जाँदा त कस्तो रमाइलो भयो है। अनि सुन्नु न बुढा, दाइले एउटा केटीलाई मन पराएर बिहे गर्ने भनेको कुरा थियो नि, मैले बाआमालाई भनेँ नि।
ए हो र? अनि के भन्नुभयो त बुवा आमाले?
पहिला त के जात कस्तो जात भन्दै सोध्दै हुनुहुन्थ्यो, अनि मैले यस्तो कुरा गर्नु हुँदैन भनेर बाआमालाई मनाएर आएँ। बाले त अहिले पैसा छैन भन्दै हुनुहुन्थ्यो, साटक सुटुक बिहे गर्ने हो, खर्च भए पनि त्यस्तै 1-1.5 लाख जति खर्च हुन्छ, त्यो चाहिँ मै हालिदिन्छु भने, तर दाईको चाहिँ जसरी पनि बिहे गरिदिने हो।
हुन्छ हुन्छ, राम्रै तरिकाले बिहे गरौँला। जे भयो भने आफ्नै दाइ हो, एउटै घर परिवार हो, भव्य तरिकाले गरिदिनुपर्छ बिहे चाहिँ।
त्यस्तो भव्य तरिकाले बिहे नगर्ने, बाआमा मान्नुहुन्न। अब गाउँ समाजले पनि कुरा काट्छन्, त्योभन्दा सजिलो अनि बुवा आमाको इच्छा पनि मन्दिरमा लगेर बिहे गरिदिउँला। अब त्यति गरेपछि त दाई पनि हामीसँग एकदमै खुसी हुन्छ। त्यो अलि अल्लारे नै छ, त्यसको बुद्धि पनि छैन। अब हामीले त्यसको बिहे गरिदियौँ भने त त्यसले हाम्रो गुण जिन्दगीभरि बिर्सिँदैन। भोलि गएर हाम्रो पनि बालबच्चा हुन्छ अनि दाईसँगको सम्बन्ध पनि एकदमै राम्रो हुन्छ। अब उता हेर्नु त, दिदीसँग बोलचालै बन्द भइसक्यो।
बा आमाले पनि खासै वास्ता गर्नै छोड्नु भइसक्यो। तर हाम्रो सम्बन्ध भने जहिले पनि सुमधुर रहन्छ। त्यसैले हामीले दाईको बिहे छिट्टै गरिदिनुपर्छ।
हुन्छ हुन्छ, भइहाल्छ नि। तिमीले भनेको कुरा कहिले हुँदैन भनेको छु र मैले। तिमी बुद्धिमानी छेउ, जे काम गर्दाखेरि पनि बुद्धि पुर्याएर गर। अब चाँजो पाँजो मिलौँ, छिट्टै बिहे गरिदिउँ।
अब त्यो केटीलाई पनि बोलाएर यसो कुरा गर्नु पर्यो, अनि दाईलाई पनि सम्झाउनु पर्यो। दाईको अरू अरू के के इच्छा छ त्यो सबै पुरा गरिदिनु पर्यो। अब ऊ दाई म बहिनी भए पनि म दिदी जस्तै भएकी छु। दिदी जस्तै भएर दिदीको जिम्मेवारी पुरा गरिदिने हो।
ल ल, भइहाल्छ नि।
कस्तो सपोर्ट गर्नुहुन्छ है मलाई, जे गर्छु भन्दा पनि हुन्छ गर भन्नुहुन्छ। हजुर त कस्तो बुद्धिमानी।
अब कान्छी छोरीले आफै बिहे गरेर इज्जत फाली भनेको जे होस् ज्वाइँ चाहिँ सत्य रहेछन्। ल हेर्नु त, सम्पत्ति पनि टन्नै रहेछ। कान्छी छोरी राम्रो ठाउँमा परी, गाउँलेहरूले कुरा काटिरहेका छन्। जे भए पनि छोरी ज्वाइँसँग खुसी छ, हामी त्यसै खुसी छौँ। अब छोराले पनि त्यस्तै कुबुद्धि अपनायो। अब के गर्ने होला बुढा?
अब के गर्नु? अस्ति तैँले सुनिनस्, कान्छी छोरीले अहिलेको जमानामा जात भात केही मतलब हुँदैन भनेर। अब हामीले के गर्नु? हाम्रो घरमा मात्रै हो र, एकचोटि घरबाट बाहिर निस्केर हेर त, अहिले त मन लाग्दी छ, सबैलाई एउटा न एउटा तनाव छ। कसैलाई डिभोर्स भएर तनाव छ, कसैलाई के भएर तनाव छ। अब उनीहरू दुईजनाले मन पराए, अब हामीले के गर्नु त? छोडिदे। अब रोकेर रोकिँदैन, छेकेर छेकिँदैन। पहिला पहिलाका केटकेटी पो सोझा थिए, लपन छपन जान्दैन थिए। अब पहिला पो यो मोबाइलको ठाडो थिएन, आफ्नै घरमा बस्थे, आफ्नै काम गर्थे। बिहे गर्ने बेला भयो भनेपछि हामी आफैले छानेर रोजेर बिहे गरिदिनु पर्थ्यो। अब त अहिले त्यो मोबाइलमा फेसबुक रे, टिकटक रे, खोइ के के रे के के रे, मान्छे बिगार्नलाई के के आयो के के। यही मोबाइलको ठाडोमा कुरा गरेर पूर्वका मान्छे पश्चिम पुगेको छ, पश्चिमका मान्छे पूर्व पुगेको छ। अझ लभ परेर बिहे गरेर जात रहेछ, अझ कति त भागेका छन्। हाम्रो छोराछोरी मात्रै होइन बुढी, जता हेरे पनि त्यस्तै हो। अब छोराको बिहे गरिदिने हो, हामी चित्त बुझाउने हो, बस्ने हो, छोडिदिए।
हुन्छ, अब मैले के भनौँ र? अस्ति छोरीले भनिहाले। छोरीले भनेको कुरा मलाई पनि ठिक लाग्यो। छोरीले गलत पनि त भनेकी होइन। आखिरी हामीले पनि त जमुनाको बिहे गर्दाखेरि जातभात मिलाएर चिना हेराएर बिहे गरिदिएका हौँ नि। आखिर के नापियो त? अब कान्छी पनि त आफैले मन पराएर भागेर बिहे गरेर गई, उनीहरू खुसी छन्। अब उनीहरू खुसी भएपछि हामीलाई के चाहियो? उनीहरू खुसी भएपछि हामी त्यसै खुसी छौँ। त्यसो भए छोराको बिहे गरिदिउँ। बरु छोरो कता छ बोलाउनु त।
ओइ लन्ठु, लन्ठु, होइन त कति कोठा गुम्सेर बस्या हँ?
हजुर
खुर्कन यहाँ आइज त।
के भयो बा?
सफल, तेरो त कुन चाहिँ केटीसँग लभ परेको छ रे? घरमा नभनेर उहाँ बहिनी भाटामा गएर भने रहेछस्, हामीलाई चाहिँ किन नभने ल भन त।
किन हुनु नि आमा, अब मेरो लभ परेको छ भनेर तपाईँहरूलाई कसरी भन्नु त? मलाई त अप्ठ्यारो लाग्यो, त्यही भएर मैले त बहिनीलाई गएर भनेको।
अनि त्यो केटी कहाँ के हो? हामीले चिन्छौँ कि चिन्दैनौँ, देखेका छौँ कि छैनौँ?
तपाईँहरूले चिन्नुहुन्न र कहिले देख्नु पनि भएको छैन।
ओइ लन्ठु, अनि उनीहरूको घरबाट चाहिँ के भनेका छन्?
उनीहरूको घरबाट त बिहे गर्न मान्दैनन् बा।
किन मान्दैनन्?
किन हुनु नि?
उसलाई त विदेश गएको केटासँग बिहे गरिदिने रे।
बल्ल भेटिस लन्ठु। आफूले राम्रो काम गरेको भए, विदेश गएको भए अहिले यो हालत हुन्थ्यो? अलिकति तँलाई लाज पनि छैन है। आ बुढी, त्यही केटीसँग बिहे गर्नु दिए यसलाई। अब यसलाई अरू केटीले त मन पनि त पराउनु पर्यो नि। कहाँबाट बुद्धि बिग्रिया केटी परिछ र यस्ता लन्ठुसँग बिहे गर्न राजी भए? अब सबै कुरो बहिनीले नै मिलायो क्या रे। जा बहिनीसँगै सल्लाह गर।
यो सबै कुरा मैले पहिला नै बाआमालाई भनेको भए सायद मेरो बिहे गर्न उहाँहरू मान्नुहुन्न थियो होला। बहिनीको बिहे गर्दा पनि घरमा त्यत्रो काण्ड मचियो, त्यसलाई ज्वाइँबाट छुटाएर समेत ल्याउनु पर्यो। बाआमाले त तँ मेरो छोरी होइन समेत भन्नुभयो। मेरो त त्योभन्दा पनि ठुलो हालत हुन्छ भनेर मैले सोचिरहेको थिएँ। मलाई कुट्नुहुन्थ्यो होला, पिट्नुहुन्थ्यो होला, अझ त्यतिले मात्र नभएर घरबाटै निकालिदिनुहुन्थ्यो होला जस्तो लागिरहेको थियो। तर धन्न त्यस्तो केही गर्नु भएन। बहिनीले यो सब कुराहरू भनिसकेपछि बाआमाले सजिलै मान्नुभयो। हुन त बहिनीले घरमा जे भन्यो त्यही हुकुम चल्छ। बहिनीले यति भनिसकेपछि त अब मेरो छिट्टै बिहे होला जस्तो छ।
मर्छु कि क्या हो? बाबा,
जमुना, यो तातो पानी खाऊ त, टाउको दुखेको अलि कम हुन्छ कि। ल उठ,
म त मर्छु क्या हो बुढो, साह्रै टाउको दुख्यो।
अलि पछाडि सरेर बस,
म त मर्लाएँ बुढो।
केही हुँदैन, चिन्ता नलिउ न। मान्छेहरूलाई विभिन्न खालको रोग लाग्छन्। कति रोगहरू आफ्नै हुन्छन्, कति रोगहरू यस्ता हुन्छन् स्वास्थ्यको ख्याल गर्दा गर्दै पनि एउटा न एउटा रोग लाग्छ। कति रोगहरू त सरुवा खालका पनि हुन्छन्, ती त उपचार गरेर पनि ठिक हुन्छन्। यो रोग त तिमीले आफैले बेसाएको हो। रातभरि नसुती नसुती मनमा कुरा खेलाएर बस्यौ, अनि तिम्रो प्रेसर पनि घट्दै गएको छ। बुढी, एकचोटि उपचार गर्न जानै पर्छ। ल हिँड।
बुढो, उपचार गर्ने हामीसँग पैसा पनि छैन। बिना पैसा हामीलाई कसले उपचार गरिदिन्छ र?
अलिअलि बिरामी भएपछि त उपचार गर्नुपर्छ। जाउँ हिँड, यसरी बसेर हुँदैन, रोग पालेको जस्तो हुन्छ।
होइन बुढो, कर नगर्नु, सन्चो होला नि।
बुढी, तिमीले यसरी पिरमानेको मानै गर्यौ भने कहिले निको हुन्छ, तिमी आफै भन त। अब बेला बेलामा तिमी टोलाएर बस्यौ, झसङ्ग झसङ्ग झस्की पनि रहन्छौ, मनमा धेरै कुराहरू खेलाउँछौ। तिमीले यस्तै गर्यौ भने त तिमीलाई रोगले च्याप्दै जान्छ। त्यसैले बुढी, मैले भनेको मान, हिँड जाउँ औषधि गर्न।
होइन बुढा, कर नगर्नु मलाई, भरेसम्म ठिक हुन्छ होला।
भन्दा पनि मलाई यो चाहिँ ठिक लाग्यो क्या। ए झुटो लाग्यो।
सुन न सफल, हाम्रो बारेमा बुवा मम्मीले के भन्नुभयो?
बुवा मम्मीले भन्दा पनि बहिनीले बुवा आमासँग कुरा गरेकी रहेछ, अनि बुवा आमाले हुन्छ बिहे गरिदिन्छौँ भन्नुभयो।
Thank you so much.
Welcome.
सुन न सफल, मलाई घरमा लास्टै प्रेसर दिइरहेछन्, अब हामी छिट्टै बिहे गर्नुपर्छ ल।
हुन्छ शिवानी, मैले हामी बिहे नगरौँ भनेको छैन नि त। घर परिवारले पनि हुन्छ बिहे गरिदिन्छौँ भनिसक्नु भयो। अब बहिनीलाई भनेर 2-4 दिनमै बिहे गरौँ न त। तर शिवानी, हाम्रो बिहे त सिम्पल हुन्छ। मैले तिमीलाई त्यस्तो गहना सहना बनाएर केही पनि दिन सक्दिनँ। हामीसँग खर्च गर्नलाई त्यत्रो पैसा पनि छैन। धन्न ज्वाइँ साहब अलि धनी हुनुहुन्छ र बहिनीले हाम्रो बिहे गरिदिन लागेकी हो। र तिमीले अहिले मलाई गहना चाहियो यताउता केही पनि भन्न पाउँदिनौ नि। गहना भन्ने चिज, पैसा भन्ने चिज त हामी पछि कमाएर लगाउनुपर्छ र बाआमासँग मिलेर बस्नुपर्छ। तर आजभोलिको केटीहरूले म तिमीलाई धेरै माया गर्छु, मलाई बिहे गर न, हामी मिलेर बस्नुपर्छ भन्छन्। तर बिहे भइसकेपछि म बाआमासँग बस्न सक्दिनँ, मलाई सहर लगेर राख्नु भन्न थाल्छन्। तर तिमीले चाहिँ त्यस्तो नगर ल, जे छ जस्तो छ हामी मिलेर बस्नुपर्छ। हेर, मलाई मेरो जमुना दिदीको अलिकति पनि माया लाग्दैन, त्यस्तो मतलब पनि छैन। तर यमुना बहिनीको कारणले हाम्रो बिहे हुन लागिरहेको छ। त्यसैले तिमीले मेरो यमुना बहिनीलाई चाहिँ कहिले पनि हेला गर्न पाउँदिनौ है। तिमीले मेरो यमुना बहिनीलाई कहिले पनि पराए जस्तो व्यवहार गर्न पाउँदैनौ नि। उसलाई त एकदमै माया गर्नुपर्छ ल, यो कुरा चाहिँ याद गर है।
त्यो कुरा त म बुझिहाल्छु नि, तिमी त्यसको पिरै नगर। बरु सफल, तिम्रो बुबा आमा र बहिनीलाई जति सक्दो चाँडो हाम्रो बिहे गरिदिनु भन न।
ल ल, तिमी त्यसको टेन्सनै नगर, म सबै कुरा मिलाइहाल्छु नि, तिमी ढुक्क हौ।
हुन्छ, त्यो मन्दिरमा गएर हामी बिहा गर्ने हामी पछि।
बिहे गर्नु चाहिँ त्यही मन्दिरमा, अब 2-4 दिनपछि बिहे गर्नुपर्छ, त्यही भएन।
अया मऱ्यो।
बुढी ल यो औषधि खाऊ त, तिमीलाई टाउको दुखेको निको हुन्छ कि? ल हेर जमुना, तिमीले मैले भनेको मान्दिनौ। गाई बस्तु पालेको राम्रो हो, रोग पालेको राम्रो होइन। अब तिम्रो टाउको के कारणले दुखेको हो, स्वास्थ्य चौकीमा गएर एकचोटि डाक्टरलाई देखाउने पो हो कि? ठुलो हस्पिटल, राम्रो हस्पिटल हामी जान पनि सक्दैनौँ, हामीसँग पैसा पनि छैन। त्यसैले हामी एक फेर स्वास्थ्य चौकीमा जानै पर्छ।
हुन्छ बुढा, मलाई नि साह्रै गाह्रो भइसक्यो, एकचोटि जचाउनु त जाउँ।
जाउँ।
उफ,
गिलास तल।
अरे बाबा।
अरे बाबा, अरे नि आमा, म त मर्छु कि क्या हो। म त आँखै नदेख्ने भइसकेँ टाउको दुखेर। म स्वास्थ्य चौकीसम्म जान सक्दिनँ बुढो, म जान्न।
हिँड न हिँड, स्वास्थ्य चौकी नजिकै त छ त, केही हुन्न के।
आमा,
त्यहाँ स्वास्थ्य चौकीमा गएपछि डाक्टर साहबले चेक गरेर औषधि दिनुहुन्छ, औषधि खाएपछि त निको भइहाल्छ नि। ल हिँड हिँड, सक्दिनौ?
म सक्दिनँ, म जाँदिनँ।
ल आऊ आऊ, म बोकेर लैजान्छु।
आया
ल आऊ, ल ल ल, चप्पल पनि लग्नुपर्ने होला।
आया आया आया, मऱ्यो, कस्तो टाउको दुख्यो।
जमुना जमुना जमुना